जसको जन्म तपोभूमि,
भानुको जन्म घर आँगन,
भाषा साहित्य र संस्कृति,
सौन्दर्य कलाको यो संगम,
पहाडका थुम्का टाकुरा,
गाउँ बस्ती कुना कन्दरा,
सधैँ एक कदम अगाडि रेडियो भानुभक्त, रेडियो भानुभक्त।
नसुनी मनै मान्दैन।
नमस्कार। रेडियो भानुभक्त 104.2 मेगा सुनेर बसिरहनुभएका तपाई सम्पूर्णलाई हार्दिक स्वागत छ। म सुरज विश्वकर्मा र यति बेला मलाई प्रविधि संयोजनबाट साथ दिँदै हुनुहुन्छ राज श्रेष्ठले। कार्यक्रम एउटा कथा जिन्दगीको लिएर आजको श्रृङ्खलामा म तपाईँको माझ उपस्थित भइसकेको छु र सुन्न पनि चाहन्छु सुरुवातमै कार्यक्रम एउटा कथा जिन्दगीको यहाँलाई कस्तो लाग्छ? पक्कै पनि यहाँका सुझाव, सल्लाह र प्रतिक्रियाको अपेक्षा म गरि नै रहनेछु। कार्यक्रम एउटा कथा जिन्दगीको आउने गर्छ प्रत्येक हप्ताको शुक्रबार राति 9:15 देखि 10 बजेसम्म। कार्यक्रम एउटा कथा जिन्दगीकोमा मैले वाचन गर्ने गर्छु वास्तविक जिन्दगीको वास्तविक कथालाई। यदि तपाईसँग पनि त्यस्ता कुनै कथा छन्, आफ्नै मनभित्र गुम्स्याएर राख्नु भएको छ, यदि छन् भने कार्यक्रम एउटा कथा जिन्दगीको लागि सम्झी पत्र आचार गर्दै गर्नुहोला, आग्रह पनि गर्छु। मैले भनिसकेको छु, कार्यक्रम एउटा कथा जिन्दगीको भन्ने बित्तिकै सकेसम्म हामी वास्तविक कथालाई समेट्ने कोसिस गर्छौं। त्यस्तै आज मसँग वास्तविक जिन्दगीको वास्तविक कथा छ। उक्त कथा एकैछिन पछाडि मैले वाचन गर्नेछु र आजको कथा विगतका श्रृङ्खलाहरूमा भन्दा अलिकति फरक पनि छ, तसर्थ सुन्न नछुटाउनुहोस् भन्न पनि चाहन्छु। तर यति बेला भने तपाईँको लागि एउटा मन छुने खालको गीत राख्न चाहन्छु, त्यस पछाडि आउनेछु आजको कथालाई लिएर।
पहिलो मायाले धोका दियो, हो पहिलो मायाले धोका दियो, सँगै जिउने बाचा थियो, सँगै जिउने बाचा थियो, बाचा थियो, पहिलो मायाले धोका दियो। पहिलै उनलाई चिनेकी भए यति माया गर्दिनथे, अहिले उनले छोडे पनि उनी बिना मर्दिनथे। मेरो खुसी खुसी लाग्यो रुँदै अब कता जानु, अतीतका पल बिर्सिएर कता गयो मेरो सानो, अतीतका पल बिर्सिएर कता गयो मेरो सानो, पहिलो मायाले धोका
तपाईँको लागि प्रस्तुत गरेँ। मैले भनेको थिएँ साँच्चै नै मन छुने खालको गीत बनिन्छ जिन्दगी पत्रा पत्रा मिलेर बनेको हुन्छ। यही जिन्दगीमा कहिले सुख हुन्छ, कहिले दुःख, कहिले मिलन त कहिले बिछोड पनि। अनि गीत संगीतका शब्दसँग कहिले काहीँ खेलेर आउँछ हाम्रो जिन्दगी, साँच्ची नै हो जस्तो लाग्छ। अब पनि म आजको कथालाई अगाडि बढाउन चाहन्छु र आजको कथा लेखी पठाउने श्रोता मित्र हुनुहुन्छ अनुज कार्की, काठमाडौँ गोदावरीबाट। र उहाँले लेख्नुहुन्छ, कार्यक्रम सञ्चालक सुरजजी नमस्ते भन्नुहुन्छ। मेरो तर्फबाट पनि नमस्कार छ अनुजजी। उहाँले लेख्नुहुन्छ, सुरजजी जिन्दगीको धेरै पानाहरू हुन्छन्, तर आज कार्यक्रम एउटा कथा जिन्दगीको लागि मात्र एउटा पाना पल्टाउने साहस गर्दैछु। हरेक पानामा भिन्न भिन्न किसिमका कथाहरू लेखिन्छन्। आज म त्यही अनगिन्ती पानाहरूबाट एउटा कथा लेख्दैछु, प्रसारण गरिदिनुहोला भन्नुभएको छ। आजका श्रोता मित्र अनुज कार्की काठमाडौँबाट यस्तो अनुरोध गर्दै हुनुहुन्छ। अब पनि हामी आजको कथालाई यसरी बढाउन चाहन्छौँ। मान्छेका आफ्नै सपना र इच्छाहरू हुन्छन् अनि खुसीको साथ मिल्छ त्यति बेला मात्र, जति बेला आफ्नो बसमा हुन्छ सबै चिजहरू। कहिलेकाहीँ आफूले चाहेका ती चिजहरू आफूबाट खोसिन्छन् या भनौँ दूरी टाढा हुन्छ, अनि फेरि हामी सम्झिन पुग्छौँ त्यो विगत र अतीतलाई। मैले पनि आज मेरो अतीतलाई एकपटक सम्झने कोसिस गर्दैछु कार्यक्रम एउटा कथा जिन्दगीको मार्फत। म मेरो यो वास्तविक कथासँग धेरै नजिक छु र परिचित पनि। सांसारिक माहौल बुझ्दै जाँदाखेरि आफ्नो धेरै चाहनाहरू पनि फराकिलो बन्दै जाँदा रहेछन्। कुरा आजभन्दा करिब करिब 3 वर्ष अगाडिको हो सुरजजी। म यस्तो व्यक्ति हुँ, आफ्नो खुट्टामा आफै उभिन चाहने, अरूलाई सहयोग गर्ने, अरू सधैँ खुसी भएको देख्न चाहने यस्तो प्रकृतिको मान्छेमा। यसको गलत अर्थ नलागोस्। सानोमा बुबा आमा अनि आफन्तहरूले दुई हातमा समाएर ताते बाबु ताते भनेको याद आउँछ। त्यो समय सबैको जिन्दगीमा मात्र एकपटक आउँदो रहेछ। खुसी के हो त्यति बेला हामीलाई थाहा नभए पनि कस्तो खुसी हुन्छौँ हामी। आफूलाई बुबा आमाले त्यसरी माया गरी हिँड्न सिकाउनु भएको थाहा छैन र हुँदैन पनि। आजकल अरूका साना साना बाबु नानीहरूलाई त्यसरी हिँड्न सिकाउनु भएको देख्दा मेरो बाल्यकालको याद आउँछ मलाई पनि। मलाई पनि यसरी नै सिकाउनुहुन्थ्यो होला मेरो बुबा मम्मीले, यस्तै सोच्थे म। अब त ठुलो भइसके, कति बुबा मम्मीको हात समाएर हिँड्ने, यस्तै यस्तै मनमा अनेकौं प्रश्नहरू खड्किरहन्थे। म +2 सकाएर बसेको थिएँ अनि पढ्न पनि खै मन नै लाग्न छाड्यो। पढेर नि नेपालमा केही हुँदैन, पढे अनुसारको कुनै जागिर पनि पाइँदैन। नेपालमा पढ्नु भनेको केवल समय खेर फाल्नु मात्र हो जस्तो लाग्थ्यो मलाई। बरु बेलैमा विदेश जाने, पैसा कमाउने यही सोचिरहन्थे म त। पढाइलाई छोडी विदेश जाने तयारीमा जुट्न थाले म। घरमा बुबा मम्मीलाई पनि सबै कुरा भने। यसरी विदेशको लागि अप्लाई गरेँ मैले। त्यसपछि त झन् दिन कटाउन धेरै गाह्रो भयो मलाई। भिजाको प्रतीक्षामा थिएँ म। त्यस्तै 7 महिना जति भएको थियो होला, भिजा आउने सुरसार नै देखिनँ मैले। तर एक दिन बिहान मेन पावरबाट फोन आयो। टिभी हेरेर बसिरहेको थिएँ। हजुरको भिजा आएको छ, 5 दिनपछि सायद फ्लाइट हुन्छ होला, तयारी भएर बस्नु भनेर उहाँहरूले मलाई भन्नुभयो। यस्तो कुरा सुनेपछि मेरो खुसीको सीमा नै रहेन। अनि त्यो कुरा मम्मीलाई भने, जे होस् सबैजना खुसी नै देखिनुहुन्थ्यो। अनि म भोलिपल्ट बिदाईका लागि मामाको घर धरानतर्फ प्रस्थान गरेँ। एक दिनको बसाइपछि म फर्किने तयारीमा थिएँ। उहाँहरूले त भन्नुहुन्थ्यो एक दिन बढी बसे पनि त हुन्थ्यो नि बाबु भनेर। तर के गर्ने, मसँग प्रशस्त समय थिएन त्यति बेला। म एकदमै हतारमा थिएँ, सबैलाई समय दिनुपर्ने थियो मलाई। त्यसैले काठमाडौँको टिकट काटी बसमा चढेँ। सबैले बिदाईका हातहरू हलाउँदै हुनुहुन्थ्यो। म पनि गम्भीर मुद्रामा उहाँहरूलाई हातहरू हलाउँदै धरानबाट यसरी बिदा भएँ। रात्रिकालीन यात्रा एक्लो थिएँ, मनमा बेखुसी पनि त्यस्तै। मेरो सिट खोज्दै थिएँ अनि एकजना अपरिचित मित्रले बोलाउनु भयो मलाई, आउनुहोस् मित्र, यहीँ बसौँ।
म पनि त्यही अन्जान मित्रसँग बसेँ। उहाँ पनि वैदेशिक रोजगारको सिलसिलामा काठमाडौँ हिँड्नु भएको रहेछ। जे होस्, बोल्ने साथी भेटे, रात सजिलै काटिने भयो भन्दै मनमा नै कुरा खेलाइरहेको थिएँ। उहाँ रमाइलो पाराको मान्छे, बेला बेलामा हँसाइरहनुहुन्थ्यो। अनि तरहरा भन्ने ठाउँमा आएर बस रोकियो। त्यहाँ पनि धेरै यात्रुहरू बसको प्रतीक्षामा बसिरहेका थिए। त्यही भिडमा एकजना यस्ती युवती देखेँ मैले। उनी राम्री मात्र होइनन्, साँच्ची नै सुन्दर पनि थिइन्। उनी पनि म चढेको बसमा चढिन्। बसको ढोकाबाट भित्र मात्र के छिरेकी थिइन्, उनले त मलाई एकहोरो हेरिरहन्। मैले पनि हेरिरहेँ, तर उनी को हुन् मलाई थाहा थिएन र मैले चिनेको पनि थिइनँ। म आफै अचम्मित भएँ, यो केटीले मलाई किन हेर्या होला भनेर। उनी मेरै सिट अगाडिको सिटमा आएर बसिन्। त्यसपछि पनि बेला बेलामा पछाडि फर्केर हेरिरहन्। बसको सिट अलि अग्लो थियो, त्यसैले मैले उनलाई हेर्न चाहेर पनि हेर्न सक्थिनँ। फेरि बसका यात्रुले पनि के भन्लान् जस्तो लाग्यो। मलाई त यस्तो लाग्न थाल्यो, खाना खाने होटल कति बेला आउला र उनलाई मजाले निहालेर हेरौला। अनि झुम्का आएर बस टक्क रोकियो। सबै यात्रुहरू खाना खान बसबाट झरे, उनी पनि र म पनि। उनी पनि एक्लै रहेछन् क्यारे। त्यसपछि थाहा भयो मलाई, किनकि एक्लै बसेर खाना खाँदै थिइन्। खाना खाइरहँदा पनि मलाई बार बार हेर्दै थिइन् र मैले पनि। अनि म बसमा आएँ, तर मैले हाई हेलो केही पनि भनिनँ, न बोली मेरै सिटमा गएर बसेँ। उनी बसेको सिटमा एउटा मोटे केटा बसिरहेको थियो। अनि मैले सोचेँ सिट चेन्ज गर्नुपर्छ कि क्या हो भनेर। त्यो केटालाई भने, दाइ हजुर मेरो सिटमा गएर बस्नु न है, म यहाँ बस्छु। उसले हुन्छ भाइ, मलाई पनि अप्ठ्यारो भइरहेछ यहाँ भनेर मेरो सिटमा गएर बस्यो त्यो मोटे केटा। म नि त्यहीँ बसेँ। एकछिनमा उनी आइन् र बसिन्। म झ्यालबाट बाहिर हेरिरहेको थिएँ। अनि मलाई के भनेर बोलाउँ बोलाउँ जस्तो लाग्यो। जे होला होला भनेर उनलाई सोधेँ, किन तिमीले मलाई हेरिरहेकी थियौ नि अगाडिदेखि नै? उनले भनिन्, तिमीलाई हेर्न हुँदैन र, मैले यस्तो भन्न खोजेको होइन भनेर भने। तिम्रो फेस अरू कसैसँग मिल्दो रहेछ, त्यसैले हेरेकी। ए यस्तो पो, हाँस्दै भने मैले। हाम्रो परिचय सुरु भयो। म अनुज, तिम्रो नाम? म दिपा शर्मा, यसरी मुस्कुराउँदै भनिन् उनले। अनि कहाँ जान लागेको भनेर सोधेको मैले। अन्टीकोमा काठमाडौँ। अनि तिमी? म मामाको घर धरान गएर अहिले घर फर्कँदै। अनि घर चाहिँ कहाँ नि? घर काठमाडौँ, यसरी भने मैले उनलाई। अनि मैले जिस्किँदै भने, तिम्रो बोयफ्रेन्ड म जस्तै छ हो, त्यसरी नै हेरिरहेकी थियौ, हुन सक्छ भनिन् उनले। अनि म मेरो ज्याकेटले मुख छोपेर सुतेँ। उनले के भयो, किन मुख छोपेको भनिन्। मलाई हेर्दा तिम्रो बोयफ्रेन्डको याद आउँदो रहेछ, त्यसैले बेकारमा किन पीडा दिने भनेर नि मैले यसरी जवाफ दिएँ उनलाई। हो सुरजी, साँच्चीकै मान्छे जति राम्री र सुन्दर थिइन्, उनको त खुलस्तपनले उनीप्रति मलाई आकर्षण गर्न थाल्यो। मसँग झुट बोलेको भए पनि त के हुन्थ्यो र, न त मैले उनलाई त्यसभन्दा पहिले भेटेको थिएँ, न त देखेको नै थिएँ। एउटा अपरिचित व्यक्तिसँग खुलेर कुरा गर्नु नै उनको निस्वार्थ र साँचोपन थियो। यस्तै यस्तै लाग्यो मलाई त। अहिले बोलेको शब्द जस्तै लाग्छ, तिम्रो फेस अरू कसैसँग मिल्छ, त्यसैले हेरिरहेको भनेकी थिइन् उनले। उनी र म बसमा धेरै कुरा गर्यौं। समय बितेको पत्तै भएन। यति छोटो यात्रामा पनि हामी यति नजिक भयौं कि हामी बीच कुनै दूरी नै थिएन।
अनि झ्यालको सिसा खोलेर बाहिर हेर्दा त काठमाडौँ आइसकेको रहेछ। उनी कलङ्कीमा झरिन्, म पनि उनीसँगै झरेँ। तर बसबाट झरेपछि त उनले मलाई नचिनेको जस्तो पो गरेर हिँड्न थालिन् आफ्नै स्वरमा। मैले बोलाएँ, हेलो दिपा, के हो बसमा यति नजिक भएर कुरा गर्यौ अहिले? भन्दा उनले, म हतारमा छु, अन्टी लिन आउनु भएको छ, पछि भेटौँला है अनुज भन्दै गइन्। म पनि घरतिर लागेँ। अनि त्यस्तै दिनको 12 बजेको थियो होला, उनले मलाई फोन गरिन्, मसँग भेट्न हुने अनुज? हुन्छ भोलि भेटौँला भनिदिएँ मैले पनि उनलाई। तर त्यही दिन मेरो मोबाइल हराएको थियो, उनको नम्बर याद थिएन मलाई। यति मात्र कहाँ हो र, उनलाई मैले भोलि भेटौँला है भनेको दिन त मेरो फ्लाइट पनि थियो। उनलाई एकचोटि पनि भन्ने अवसर मिलेन मलाई, मेरो भोलि फ्लाइट हो भनेर। त्यसपछि उनीसँग मेरो कहिले भेट भएन। मनमा अनगिन्ती चाहना र सपना बोकेर लागे म परदेशतर्फ। जहाजभित्र बसे अनि यो गीतको याद आइरह्यो मलाई। काठमाडौँ छुट्यो हेर्दा हेर्दै आकाशमाथि उडिहाले म।
काठमाडौँ छुट्यो हेर्दा हेर्दै आकाशमाथि उडिहाले म। काठमाडौँ छुट्यो हेर्दा हेर्दै आकाशमाथि उडिहाले म। याद आयो आफ्नै देशको, याद आयो आफ्नै गाउँको, धेरै टाढा पुगिहाले म। काठमाडौँ छुट्यो हेर्दा हेर्दै विदेशी नमन थिएन बाध्यतामा परेमा। ओ विदेशी नमन थिएन बाध्यतामा परेमा। जति दुःख गर्दा पनि अभावमै मरेमा। जन्मभूमि छुट्यो साथीभाइ छुटे, याद आयो मायालुको, याद आयो मायालुको, धेरै टाढा पुगिहाले म। काठमाडौँ छुट्यो हेर्दा हेर्दै।
अनि म 4 घण्टाको यात्रापछि एयरपोर्टमा झरेँ। नौलो ठाउँ, बिराना मनहरू, मनमा एकदमै अत्यास लागिरहेको थियो। यता उता हेर्छु, कसैलाई चिन्दैन थिएँ म। तर पनि विदेश नै हो, मन त बुझाउनै पर्छ भन्ने जस्तो लाग्थ्यो मलाई। यसै सिलसिलामा मैले अनुज कार्कीलाई यसरी प्रश्न गर्दा उहाँले निराश हुँदै यस्तो जवाब दिनुभएको थियो, तपाईँ आफ्नो जन्मभूमि, आफ्नो देश अनि घर परिवार, आफन्तजन, आफ्ना धेरै साथीहरूलाई छोडेर चाहिँ यो विदेश आउनुभएको छ। कस्तो अनुभव गर्दै हुनुहुन्छ अनुजजी?
यस्तै हो जिन्दगी। सोचेको थिएँ विदेश आएर पैसा कमाएर आफ्नो घर जाउँला, रमाइलो गरेर बसौँला, तर सोचे जस्तो हुँदैन रहेछ। पैसा यहाँ बोटमा फल्ने होइन रहेछ।
पैसा यहाँ बोटमा फल्ने होइन रहेछ, यस्तै लाग्यो तपाईँलाई?
हजुर।
जब तपाईँ जहाज चढेर होइन
हजुर भन्नुहोस्।
तपाईँ लागेको देशतर्फ लाग्नुभयो अनि एयरपोर्टमा झर्नुभयो, सबै अपरिचित व्यक्ति नै थिए होला नि त्यहाँ पनि होइन?
सबै अपरिचित, कोही चिन्ने थिएन मेरो। म त्यसै हिँडेको रहेछु, यहाँ आएपछि बल्ल थाहा पाएँ।
जुन तपाईँको कथामा दिपा शर्मा, उहाँलाई अहिले पनि सम्झिनुहुन्छ?
हजुर, त्यो एक रातको मात्रै हो हुन चाहिँ, तर पनि वर्षौँ वर्षौँ चलेको प्रेम कथा जस्तो लाग्छ मलाई अझै पनि। उहाँको स्मरण अझैसम्म पनि मेरो मन मस्तिष्कमै छ। खोइ किन हो त्यो चाहिँ थाहा भएन, तर धेरै सम्झिन्छु।
जुन एक रातको यो यात्रामा उहाँसँग जुन यति अटुट सम्बन्ध तपाईँले बनाउनु भयो, यो सम्बन्धको बारेमा उहाँलाई थाहा थियो या थिएन?
खोइ त्यो भन्ने मौका पनि मैले पाइनँ, किन भन्दाखेरि जुन दिन उहाँले मलाई फोन गरेर बोलाउनु भएको थियो त्यही दिन मेरो ब्याड लक भन्नु या के भन्नु, दुर्भाग्य, मेरो मोबाइल त्यही दिन हरायो र भोलिपल्ट मेरो फ्लाइट थियो। त्यही भएर मैले उसलाई केही पनि भन्न पाइनँ। सबैभन्दा नराम्रो कुरो मलाई अहिले यही लाग्छ, एटलिस्ट मैले एकपल्ट अन्तिमपल्ट उसलाई भेट्नु चाहिँ पर्थ्यो, तर खोइ भेट्न पाइनँ।
समयले भेट गराएन।
हजुर, त्यही भन्नु पर्ला।
कति निष्ठुरी हुन्छ समय, होइन?
हजुर
उहाँलाई अहिले पनि म सम्झिरहन्छु भन्नुहुन्छ। अहिले त धेरै यस्ता माध्यमहरू छन्, हामी जो कोहीलाई पनि संसारको जुनसुकै ठाउँमा भए पनि होइन भेट्न सक्छौँ।
हजुर,
उहाँलाई अहिलेसम्म तपाईँले भेट्न सकिरहेको छैन भन्नुहुन्छ होइन? खास किन उहाँले चाहिँ अब यस्तै यी सञ्चार माध्यमबाट उहाँ टाढा हुनुहुन्छ या खास कारण चाहिँ के हुनसक्छ, के जस्तो लाग्छ यहाँलाई?
खोइ मैले यहाँ आएपछि पनि निरन्तर उहाँलाई फेसबुकमा, निम्बुजहरूमा, अरू आइडीहरूमा सर्च गरिरहेको छु, तर खोइ भेट्न सकिनँ उहाँलाई। किन हो किन, उनले पनि मलाई खोज्ने प्रयास गरेको छैनन् होला, नत्र भने उसले चाहिँ मलाई पक्कै भेट्थिन्। तर मैले अब झुटै नाम त नदिनु पर्ने हो, किन भन्दाखेरि हामी धेरै नै नजिक भइसकेका थियौँ।
कि उहाँले चाहिँ झुटो नाम दिनुभएको थियो?
अब उहाँले सबै कुरो आफ्नो सत्य भन्नुभएको थियो, त्यो नाम मात्रै झुटो त भन्नु नपर्ने हो। खोइ हुनसक्छ यो पनि।
यो पनि हुनसक्छ होइन?
हजुर
अथवा उहाँले तपाईँलाई चाहिँ दिपा शर्मा नाम दिनुभयो र फेसबुकमा अर्कै नाम छ कि होइन? अनि उहाँको वर्णन गर्दाखेरि तपाईँ अहिले चाहिँ उहाँले तपाईँले कसरी वर्णन गर्नुहुन्थ्यो? उहाँ कस्तो खालको हुनुहुन्थ्यो? उहाँ अग्ली हुनुहुन्थ्यो, मोटी हुनुहुन्थ्यो, कस्तो खालको हुनुहुन्थ्यो?
हजुर, केटीहरूमा अग्ली नै भन्नु पर्ला, किनभने उहाँको हाइट करिब 5 फिट 3 इन्च जति थियो।
हजुर।
पातली, कपाल लामो, सिलिक्क परेको, आँखा साह्रै राम्रो, गोला गोला टल्लो टल्लो आँखा, साह्रै राम्रो थियो। त्यही भएर अझै पनि मलाई झझल्को आउँछ उसको मुहार, अझै पनि म बिर्सिन सक्दिनँ उसलाई।
अझै पनि जुन दिपा शर्माको यादमा यसरी कथा लेख्नुहुन्छ होइन?
हजुर, यो त
अनि यो कथा चाहिँ तपाईँले कहिलेसम्म लेख्नुहुन्छ जस्तो लाग्छ?
खोइ अब ठ्याक्कै यो त थाहा भएन मलाई पनि, तर पनि मैले जब एक्लो आफूलाई महसुस गर्छु म उनलाई सम्झेर कथा लेखि नै रहन्छु।
हजुर। जुन तपाईँले लेख्नुभएका धेरै कथाहरूमध्येबाट एउटा कथा चाहिँ पठाउनुभयो, एउटा कथा जिन्दगीको लागि होइन?
हजुर, तर त्यो सत्य नै हो।
सत्य थियो तपाईँको जिन्दगीको यो वास्तविक घटना।
हजुर, वास्तविक कुरो हो। हजुर,
उहाँ राम्रै हुनुहुन्थ्यो, हाइटी हुनुहुन्थ्यो, सिल्की कपाल, सबै
सबैभन्दा मलाई उसको आँखा चाहिँ याद आउँछ अझै पनि। आँखामा उहाँको के थियो खै थाहा भएन, मलाई तान्यो।
उहाँको जुन नयनले चाहिँ तपाईँलाई चाहिँ आकर्षित गर्यो।
हजुर,
मैले यसरी सोच्दाखेरि अनुज कार्कीले निराश भएर यस्तै यस्तै जवाब दिनुभयो, जिन्दगीमा सबै चिजहरू आफूले चाहेको र रोजेको पाउने भए सायद यो जिन्दगी र यो संसार कति खुसी हुन्थ्यो होला। अनि फेरि मैले उहाँलाई यसरी सोधेँ, तपाईँलाई के लाग्थ्यो, विदेशमा गएर आफ्नो देशमा भन्दा पनि खुसी हुन्छु जस्तो महसुस गर्नुहुन्थ्यो पहिला?
त्यस्तै सोच्थेँ पहिले, त्यही भएर त मैले +2 पछिको पढाइ पनि नपढेर आउने।
आउने दिनहरूका लागि चाहिँ तपाईँले अब आफ्नो भविष्य उज्जवल बनाउने परिस्थितिमा
हजुर, उज्जवल बनाउँछु। तर म अहिलेको नयाँ पिँढीहरूलाई पनि भन्न चाहन्छु, पढ्नुपर्छ, तपाईँ पढ्नुहोस्, ब्याचलर लेभल सक्नुहोस्, त्यसपछि यहाँ अपर्च्युनिटीहरू धेरै छन्, विदेशमा पनि पढेकोलाई नै मान्यता दिइन्छ। र तपाईँले आफूले अहिले धेरै नेटहरू आइरहेछन्, नेटमै सर्च गरेर राम्ररी राम्रो जबको लागि, योग्य जबको लागि आउन सक्नुहुन्छ।
अहिले त अनलाइन इन्टरनेटबाट हामी अब कुन कम्पनी कस्तो, कुन ठाउँ कस्तो होइन, सबै कुराहरू चाहिँ आफैले बुझ्न सक्छौँ।
हजुर हजुर, दाइ अवस्था छैन, त्यही भएर पढ्न चाहिँ पढ्नुहोस्, म जस्तो हतार गरेर नआउनुहोस्।
मेन पावर धाइरहनु पर्ने अवस्था पनि छैन।
विदेशमा पैसा फल्दैन, काम गर्नुपर्छ, गाह्रो हुन्छ, त्यही भएर सोचेर सम्झेर राम्ररी आउनुहोला।
अब सबै धेरै नेपाली हुनुहुन्छ नि यहाँ त होइन?
हजुर, धेरै छन्,
लगभग कति जति हुनुहुन्छ होला?
लगभग 5 लाखको हाराहारीमा हुनुहुन्छ होला नेपालीहरू।
5 लाखको हाराहारीमा नेपाली हुनुहुन्छ।
हजुर
तपाईँको कम्पनी छोडेर बाहिर हेर्दाखेरि, तपाईँ यताउता घुम्न जाँदाखेरि, भिजिट गर्दाखेरि कस्तो देख्नुहुन्छ अन्य साथीहरूको स्थिति, कम्पनी, अब कम्पनीले स्यालेरी दिने नदिने, खाना बस्नको व्यवस्था कस्तो खालको चाहिँ देख्नु भएको छ तपाईँको अनुभवमा?
हेर्नुहोस्, धेरै नै नराम्रो छ। कतिपय कम्पनीहरूमा चाहिँ तिनीहरूले सोचे भन्दा पनि राम्रो छन्, किनभने उहाँहरूले बुझेर आउनु भएको छ, राम्रो गरेर राख्नु भएको छ, काम राम्रो गरेर राख्नु भएको छ, त्यही भएर। तर धेरै धेरै धेरैको चाहिँ बिजोग नै देखिरहेको छु म। उहाँहरू नबुझिकन आउने, काम के हो थाहा हुँदैन उहाँहरूलाई। यहाँ आएपछि यहाँको 50 डिग्री 45 डिग्री काममा बाहिर काम गर्नुपर्ने, सेलेरी टाइममा नपाउने, 3 महिना 4 महिनापछि मात्रै पाउने, साह्रै दयनीय स्थिति छ।
दयनीय स्थिति भए पनि तर नेपालीले आफ्नो पसिना बेचिरहेका छन्, यसरी नै भन्न सक्छौँ हामीले।
हजुर हजुर, यही हो।
पसिनासँग साटिएको पैसा होइन,
पैसा पनि अब टाइममा पाए त हुन्थ्यो नि, उहाँहरूले टाइममा पाउनु हुँदैन।
टाइममा पाउनुहुन्न। अनि तपाईँको स्थिति चाहिँ कस्तो छ? तपाईँको कम्पनी अनि तपाईँका जति नेपाली साथीहरू तपाईँको कम्पनीमा हुनुहुन्छ,
हाम्रो कम्पनी अरू हेरी त एकदमै हामी खुसी नै छौँ। प्रत्येक महिनाको 28 तारिक हामीले पैसा पाइराखेकै छौँ। हाम्रो त ठिकै छ, यतिकोलाई अरू हेरी धेरै चित्त बुझाउने बाटो छन् र म खुसी नै छु।
खुसी हुनुहुन्छ?
हजुर
तपाईँलाई पनि लाग्थ्यो विदेशमा त पैसा बोटमै फल्छ जस्तो लाग्थ्यो नेपाल हुँदा?
हजुर, त्यही भएर त मैले हतार हतार गरेर आएँ। तर मेरो भाग्य राम्रो, हतार गरे पनि मैले राम्रै ठाउँमा काम पाएँ। त्यही भएर मलाई अहिले कुनै पछुतो त छैन।
फेरि नेपालमा अब भनिन्छ नेपालीले नेपालीलाई नै अलिकति घात गरिरहेको हुन्छ होइन। नेपालमा मेन पावरमा जाँदाखेरि काम सजिलो छ, अब स्यालेरी यति हुन्छ, तपाईँको ओभर टाइम मिल्छ भनेर चाहिँ उहाँसँग करिब करिब अहिलेको स्थितिमा त 1 लाख रुपियाँ त लिनुहुन्छ होइन नेपालका अब मेन पावरमा।
हजुर, 1 लाख त्यस्तै हो, 80,000 भन्दा माथि नै लिन्छन्, कतिले 1 लाखभन्दा माथि लिन्छन्।
तर यहाँ
उहाँहरूले दिएर आउनुहुन्छ, यहाँ आउँदाखेरि 600 महिनाको पाउनुहुन्छ,
600 भनेको चाहिँ नेपाली कति, लगभग 15,000।
लगभग 15,000 जति पर्छ। अहिलेको हाराहारीमा 15,000 जति पर्छ। त्यो पनि टाइममा पाउनु हुँदैन। त्यही हजुर, खाना आफ्नै, बस्न चाहिँ कम्पनीले दिएको हुन्छ, तर 8 जना 10 जना एउटै कोठामा, साह्रै दयनीय स्थिति छ उहाँहरू।
अनि खाना पनि आफैले
त्यही भएर उहाँहरूले जुन कम्पनीमा आउनु खोज्नु भएको हो त्यो कम्पनीलाई सर्च गरेर हेर्दा नेटमा भेट्न सक्नुहुन्छ।
त्यसको डिटेलहरू चाहिँ अवश्य भेटिन्छ होइन।
हजुर, सबै हुन्छ यहाँ। हजुर, सबै हुन्छ। त्यही भएर यदि इन्टरनेटमा छैन भने पक्कै पनि त्यो लो ग्रेडको हो कम्पनी, पक्कै पनि त्यसमा केही पनि छैन भनेर बुझ्नुपर्छ उहाँहरूले।
हजुर, त्यो इस्टाब्लिस भइसकेको छ।
हजुर, इस्टाब्लिस भएको छैन, किनभने यहाँ सबै कुरो नेटमा अहिले उपलब्ध छ।
यद्यपि प्रतिष्ठित कम्पनी हो भने त्यसलाई चाहिँ हामी नेटमा सर्च गऱ्यौँ भने त्यसको डिटेलहरू प्राप्त गर्न सक्छौँ।
हजुर, मजाले हेर्न सक्छौँ कुन काममा कस्तो हुन्छ, अझ फोटोसहित पनि भेट्छौँ कतिपय कम्पनीहरूमा।
हजुर,
त्यही भएर आफू आउन लागेको ठाउँलाई राम्ररी बुझेर मात्र आइदिनु भन्न चाहन्छु उहाँहरूलाई।
यस्तो आग्रह गर्नुहुन्छ अनुज कार्की। हामी हतार हतारमा गरेको निर्णयबाट फुर्सदमा पछुताउने नेपाली साँच्ची नै पछुताइरहेका हुन्छौँ। करिब करिब 80 देखि 1 लाखसम्म पैसा तिरेर हामी विदेश लाग्छौँ, तर विदेश आउँदा महिनाको 15,000 मात्र पाउँछौँ, त्यो पनि महिनै पछि पाए त भइहाल्थ्यो नि, तर पाइँदैन। अनि मैले उहाँलाई सोधेँ, तपाईँ चाहिँ यहाँ आउनुभएको कति भयो?
लगभग लगभग 3 वर्ष हुन आँट्यो हो, यो डिसेम्बरमा ठ्याक्कै 3 वर्ष हुन्छ।
यो डिसेम्बरमा 3 वर्ष हुँदैछ।
हजुर,
भनेपछि अहिले त विदेश नै प्यारो लाग्न थालिसकेछ यहाँलाई पनि।
यहाँ बस्दा अहिले चाहिँ बानी परेर होला, साथीहरू सबै रमाइला छन्, त्यही भएर त्यस्तो एक्लोपन हुँदैन, रमाइलो भइरहेछ।
हजुर,
तर घरको याद चाहिँ नआउने होइन, आउँछ। र के गर्ने भन्ने बित्तिकै विदेश हो, जान पाइन्न, त्यही भएर यहीँ खुसी भएरै बसिरहेको छु।
खुसी हुने कोसिस गर्दै हुनुहुन्छ।
हजुर, त्यही भन्नु पर्यो।
तपाईँले नेपालमा जुन पहिलोचोटि चाहिँ विदेशको लागि अप्लाई गर्नुभयो नि होइन, त्यति बेला चाहिँ तपाईँले के सोच्नु भएको थियो, म यति वर्ष जति बस्छु होला, यति वर्ष बसेर फर्किन्छु, कति वर्षको चाहिँ योजना बनाउनु भएको थियो?
हजुर, योजना नै के भनौँ, मैले अघि नै भनिहालेँ, म हतारमा आएको थिएँ, त्यही भएर योजना मेरो हजुर त्यत्तिकै पैसा कमाउँछु भन्ने मात्रै मेरो सोच थियो।
हजुर, कुनै योजना नै थिएन तपाईँका।
यति वर्ष बस्छु, यति काम गर्छु भन्ने केही सोच थिएन। त्यही भएर पैसा कमाउने हो र जाने हो भन्ने सोच छ। पैसा कमाइरहेको छु, हेरौँ, अझै पनि योजना छैन यति बस्छु नै भनेर, हेरौँ के हुन्छ भविष्य।
भनेपछि मात्र तपाईँको चाहिँ एउटा हुन्छ नि, मान्छेको धेरैका सोचाइहरू चाहिँ आफ्नै हुन्छ होइन।
हजुर
तपाईँको सोच, तपाईँको विचार चाहिँ पैसा कमाएर मेरो फ्यामिली अनि चाहिँ मेरो आफ्नै पर्सनल फ्युचरलाई चाहिँ एउटा राम्रो बनाउँछु भन्ने चाहिँ यहाँले सोचेर चाहिँ हतार हतारमा भन्ने चाहिँ विदेश आउनुभयो।
हजुर, त्यही भएर
तर अहिले चाहिँ राम्रो छ, खुसी हुनुहुन्छ।
खुसी छु, अरूहरूलाई हेरी खुसी नै छु म। त्यही भएर सन्तोष गर्ने ठाउँ छ र काममा पनि अहिले मन लाग्छ। ठिकै छन्, मित्रहरू पनि राम्रो राम्रो हुनुहुन्छन्, उहाँहरूसँग रमाइलो हुन्छ।
जब ड्युटी जानुहुन्छ आफ्नो काममा चाहिँ केन्द्रित भएर चाहिँ होइन, त्यति बेला त आफ्नो फ्यामिलीलाई पनि मिस गर्ने टाइम हुँदैन होला।
हजुर, त्यही हो।
अब
एउटा कुरो भनेको विदेश भनेको यस्तो कुरो हो जहाँ हामीले काम गरेपछि यति बिजी हुन्छौँ हामी, कसैलाई सम्झिने फुर्सद हुँदैन हामीसँग।
हजुर,
त्यही भएर काम गरुन्जेल त कसैलाई सम्झिँदैनौँ र थाहा पनि पाउँदैनौँ।
समय बितेको पत्तो हुँदैन।
हजुर, पत्तै हुँदैन।
तपाईँको ड्युटी our भनिन्छ नि होइन, ड्युटी our चाहिँ कति कति आवर चाहिँ ड्युटी गर्नुहुन्छ?
8 घन्टै गरिन्छ।
8 घन्टा।
हजुर, ओभर टाइम भन्नाले हाम्रो अब त्यस्तो ओभर टाइम त हुँदैन, तर हामीले 7 दिनको हप्ताको 7 दिनमा 7 दिन काम गऱ्यो भने त्यो 8 घन्टा चाहिँ हाम्रो ओभर टाइम हुन्छ।
अनि ओभर टाइम हुन्छ?
त्यस्तै हो हाम्रो।
त्यस्तो हुन्छ।
हजुर
तर नेपालमा जति साथीहरू चाहिँ विदेश हिँड्नुहुन्छ, अब 12 घन्टा त उहाँको रेगुलर ड्युटी नै भइहाल्यो होइन, त्यसमा पनि ओभर टाइम गर्ने चाहनाहरू, मनस्थिति ओभर टाइम मिल्यो भने चाहिँ राम्रो हुन्छ होला भन्नुहुन्छ नि।
हजुर,
त्यस्ता साथीहरूलाई चाहिँ तपाईँले कस्तो खालको सजेसन दिन चाहनुहुन्छ?
ठिकै छ, सक्नुहुन्छ भने गर्नुहोस्, पाउनुहुन्छ भने गर्नुहोस्, तर आफ्नो ज्यानलाई पनि हेर्नुहोस्।
किनकि यो विदेश हो, यहाँ चाहिँ 45 to 50 डिग्रीसम्म चाहिँ तापक्रम हुन्छ।
हजुर, विदेश हो, बिरामी हो, हजुर घाम हुन्छ, त्यही भएर बिरामी भयो भने यहाँ हेर्ने कोही हुँदैन, तर आफ्नो स्वास्थ्यलाई ख्याल गरेर काम गर्नुहोला, त्यही भन्न चाहन्छु म।
अनुजी, अनि अहिले चाहिँ अब पुरुष मात्र नभइकन महिला पनि नेपालबाट विदेश जाने एकदमै चाहिँ लर्को लागेको छ होइन,
र म हाम्रो महिला मित्रहरूलाई के भन्न चाहन्छु भने उहाँहरू झन् यहाँ आएर धेरै दुःख पाएको मैले देखेको छु। उहाँहरूलाई यति मात्रै भन्छु, आउनुहोस् तर बुझेर आउनुहोस्। घरमा काम गर्ने आउनुहुन्छ, बलात्कृत हुनुहुन्छ, नराम्रो नराम्रो व्यवहार गरिन्छ उहाँहरूलाई।
व्यवहारहरू गर्छन्।
त्यही भएर कृपया बुझेर आइदिनुहोस्। विदेशमा कोही आफ्नो हुँदैन, आफैले गर्नुपर्छ सबै काम।
विदेशमा कोही आफ्नो हुँदैन र आफैले गर्नुपर्छ सबै काम। सबैले सकेसम्म मनका इच्छा, मनका खुसीहरू लुट्न खोज्छन् यहाँ। यसरी गम्भीर मुद्रामा आफ्ना विचारहरू राख्दै हुनुहुन्थ्यो अनुज कार्की।
धेरै नै छन् अहिले। अब उहाँहरूको आर्थिक स्थिति नराम्रै भएर होला सायद कतिपयहरू चाहिँ अब विवाह गर्नुहुन्छ हतार हतार, अनि त्यसपछि या उहाँहरूको श्रीमान त्यही हो, आफ्नो परिवारकै लागि सबै आउनुहुन्छ। तर यहाँ आएर
तर उहाँले जति सोच्नुहुन्छ त्यो चिज चाहिँ यहाँ पाउनुहुन्न।
हजुर
अहिले अब विभिन्न
कतिले भन्नाले धेरै थोरै मात्राले मात्रै पाउँछन्, धेरै मात्राले चाहिँ दुःख नै पाएको देखेको छु मैले यहाँ।
यो महिलाका लागि तपाईँको चाहिँ मैले पनि बुझ्न चाहेँ तपाईँसँग, महिलाका लागि एउटा घरमा काम गर्ने होइन, घरेलु कामदार भनिन्छ नि त्यसलाई, घरेलु कामदारका लागि विदेश आउँदा राम्रो हुन्छ या कुनै पनि कम्पनीसँग सम्बन्धित भएर आउँदा राम्रो हुन्छ?
हजुर हजुर हजुर, घरमा काम गर्ने कतिपय छन् यस्ता जसलाई साह्रै नै राम्रो छ, तर धेरै जसोलाई साह्रै दुःख छ। उहाँहरू आफूले चाहेको अवस्थामा हाँस्न पनि सक्नु हुँदैन। त्यही भएर घरेलु कामदार भन्दा मलाई जहाँसम्म ठिक लाग्छ कम्पनी काममै आउनु ठिक हुन्छ उहाँहरूलाई, किनभने घरेलु कामदार भनेको साह्रै शोषित हुन्छन्। उहाँहरूले आफूले चाहेको अवस्थामा बाहिर निक्लिन केही गर्न पाउनु हुँदैन,
आफ्ना मनका इच्छाहरू मनमै दबाएर राख्ने बेबस हुनुहुन्छ।
मनमै दबाएर राख्नुपर्छ। हजुर, त्यही 24 घन्टामा 20 घन्टा 16 घन्टा घरमा दलिनुपर्छ उहाँहरूले, साह्रै दयनीय स्थिति छ।
अब समाचारहरू पनि सुनिराखेका हुन्छौँ हामीले,
त्यही भएर हाउसमेट भन्दा मलाई चाहिँ उचित लागेको कम्पनीकै काममा आउँदा उहाँहरू ठिक हुन्छ।
ठिक हुन्छ जस्तो लाग्छ तपाईँको विचारमा।
हजुर,
र फेरि अहिले हामी पछिल्लो क्रममा अब धेरै समाचारहरू पनि सुन्छौँ पढ्छौँ होइन, घरभित्रै राखेर कुट्ने पिट्ने त्यस्ता खालका घटनाहरू पनि घटिराखेका छन्। र म पनि भन्न चाहन्छु नेपाली दिदीबहिनीहरूलाई, यद्यपि तपाईँ पनि आफ्नो भविष्य उज्जवल बनाउन चाहनुहुन्छ, आफ्नो फ्युचर बनाउन चाहनुहुन्छ भने राम्रोसँग बुझेर चाहिँ यो प्रक्रिया अगाडि बढाउनुहोला आग्रह पनि गर्छु। अनुज कार्कीसँग कुरा गर्दा मलाई पनि अनेक खुसी भएको जस्तो महसुस गरिरहे। तर उहाँ हतारमा जुन निर्णय गरेर विदेश लागे पनि उहाँले चाहेको भन्दा धेरै राम्रो ठाउँमा आइपुग्नु भएको रहेछ, यस्तै भन्नुहुन्थ्यो। अब घर चाहिँ कहिले जानुहुन्छ?
खोइ घर जाने कहिले हो, त्यही प्रश्न म आफूले आफैलाई सोध्छु। हेरौँ, अझ एक वर्ष चाहिँ बस्नै पर्ने स्थिति छ, किनभने मेरो भाइलाई मैले बाहिर पठाएको छु पढाइको लागि।
भाइ कहाँ हुनुहुन्छ?
आफूले त पढिनँ, अहिले जापानमा।
जापानमा हुनुहुन्छ।
हजुर, अनि अलिकति ऋण छ घरको, त्यो चुक्ता नगरिकन घर नजाने सोचेको छु। तर घरबाट बोलाएको बोलाइ हुनुहुन्छ, गएर फेरि आउनु भनेर। हेरौँ, एक वर्ष जति बसेर अनि जानु पर्ला भन्ने सोच्दैछु।
त्यस एक वर्ष बस्ने चाहिँ इच्छा छ यहाँको र योजना पनि यस्तै छ।
हजुर,
तर यहाँ त योजना बनाउनु हुँदैन।
बनाउनु हुँदैन, त्यो होला भनेर भन्न सकिन्न। त्यही भएर जे हुन्छ बरु अन the spot हुन्छ।
दिपाको यादमा तडपिरहँदाको अवस्था होइन, झलझली सम्झिरहनु जस्तो बसको यात्रा।
हजुर, त्यो म अहिले पनि जहाँ पनि यात्रा गर्छु सबभन्दा पहिले उहाँलाई नै सम्झिन्छु, उसलाई नै सम्झिन्छु। चढ्ने बित्तिकै, कतै यात्रामा जाने बित्तिकै। त्यही भएर जस अहिले चाहिँ त्यति साह्रो पीडा हुँदैन, अहिले धेरै समय पनि भएर होला सायद।
हजुर,
तर पनि एकपल्ट भेट्ने चाहिँ साह्रै इच्छा छ र मनको कुरो खोल्ने, यो मन उकुस मुकुस भएको थियो, त्यही भएर यो मनको कुरो खोल्न पाएँ, भेल बगाउन पाएँ।
अलिकति मलमपट्टि लगाएको महसुस गर्नुहुन्थ्यो,
हजुर, महसुस हुन्थ्यो, त्यही भन्नुपर्छ।
त्यही भन्नुपर्छ है।
हजुर,
त्यस पछाडि कोही तपाईँको जिन्दगीमा है?
खोइ अहिलेसम्म चाहिँ आएको छैन, हेरौँ के हुने हो भविष्यमा। र मैले अहिलेसम्म आफ्नो लाइफमा अलिकति पैसातिर ध्यान दिएछु, माया प्रेम गर्ने अलिकति फुर्सद छैन भन्नु पर्ला।
हजुर, फुर्सद छैन है।
हजुर, त्यही भन्नुपर्छ।
ठिक छ। अन्त्यमा के भन्नुहुन्छ?
अन्त्यमा म त्यही भन्छु, विदेशी साथीहरू मित्रहरू हतार नगरिकन बुझेर राम्ररी आइदिनुहोस्, हतार नगर्नुहोस्। विदेशमा बोट छैन, पैसा फल्दैन, काम गर्नै पर्छ। तर तपाईँले सक्ने काम गर्ने हिसाबले आउनुहोस्।
तपाईँको क्यापासिटी कति छ, तपाईँको क्षमता, तपाईँको दक्षता
हजुर, पढेको हुनुहुन्छ भने राम्ररी पढाइको हिसाबले आफूले काम पाउनुहुन्छ यहाँ विदेशमा पनि। त्यही भएर सर्च गर्नुहोस्, नेट मार्फत सर्च गर्नुहोस्, क्वालिफिकेसनको अनुसारले तपाईँले फ्रीमा यहाँ आउने अवसर पाएर राम्रो काम पाउनुहुन्छ। त्यही भएर हतार नगरिकन राम्ररी आउनुहोस्। र स्पेसली म हाम्रो महिला मित्रहरूलाई के भन्छु भने हाउसमेटमा चाहिँ कृपया भुलेर पनि नआउनुहोस्।
भुलेर पनि नआउनु,
त्यही भएर कम्पनीकै काममा आउनुहोस्, ठिकै हुन्छ, साथीहरूसँग बस्न पाउनुहुन्छ, पैसा थोरै होला तर हजुर खुसी मिल्छ, साथीहरू पाउनुहुन्छ।
त्यहाँ खुसी मिल्छ। जस विदेश बसेको चाहिँ महसुस हुँदैन त्यति बेला।
हजुर,
आफ्नै गाउँघर उकाली ओह्राली आफ्नै साथीभाइसँग गरेको मेलापात यस्तै महसुस गर्छौँ होइन।
त्यही हो। हजुर, त्यही भन्नु पर्ला।
समय दिनुभयो यहाँलाई धेरै धेरै धन्यवाद छ।
धन्यवाद तपाईँलाई पनि, मेरो मनमा भएको कुरोहरू खोल्न पाएँ, मैले आफूले भोगेको जानेको कुरोहरू सबै सामु पोख्न पाएँ। त्यही भएर धन्यवाद छ सुरजजी यहाँलाई पनि।
यहाँलाई धेरै धेरै धन्यवाद छ।
हस् त।
आदरणीय श्रोता साथी, मैले अनुज कार्कीसँगको यो छोटो कुराकानी पनि यहाँलाई सुनाउने कोसिस गरेर सुनाए पनि उहाँको धेरै शब्दहरूले मेरो मन छोयो। विशेष गरी महिलाका लागि उहाँले आग्रह पनि गर्नुभयो। हो, तपाईँ विदेश आउन चाहनुहुन्छ, पैसा कमाउन चाहनुहुन्छ, आफ्नो घर परिवार र आफ्नो जिन्दगी खुसी र सुखी बनाउन चाहनुहुन्छ भने यानि घरेलु कामदारका लागि नआउनुहोला भनेर चाहिँ आग्रह गर्नुभएको थियो। किनकि यो वास्तविकता उहाँलाई पनि थाहा थियो होला, त्यही भएर पनि उहाँले यस्तो भन्नुभयो। अनि विदेशमा बोटमा पैसा फल्दैन, धेरै दुःख गर्नुपर्छ। 45 to 50 डिग्रीको टेम्परेचरमा काम गर्नु पर्ने अवस्था हुन्छ यहाँ, यस्तै भन्दै हुनुहुन्थ्यो। र उहाँले भन्नुभएको थियो, विदेश आउनुहोस् धेरै बुझेर। म पनि यही आग्रह गर्न चाहन्छु, जुन तपाईँ यति बेला रेडियो भानुभक्त 104.2 मेगा सुनेर बसिरहनुभएका सम्पूर्ण श्रोतालाई। अनुज कार्कीसँगको कुराकानीसँगै एउटा कथा जिन्दगीको निर्धारित समय पनि सकिन लागिसकेको छ। आजको श्रृङ्खला यहाँलाई कस्तो लाग्यो, यहाँका सुझाव, सल्लाह र प्रतिक्रियाको अपेक्षा म गरि नै रहनेछु। कार्यक्रम एउटा कथा जिन्दगीको सुनेर मलाई साथ दिने तपाईँ सम्पूर्णलाई धेरै धेरै धन्यवाद छ। पत्राचारका लागि ठेगाना भन्दैछु। कार्यक्रम एउटा कथा जिन्दगीको, रेडियो भानुभक्त 104.2 मेगाहर्ज, ब्यास 2 सफा सडक, दमौली तनहुँ। यस ठेगानामा पत्राचार गर्दै गर्नुहोला भन्दै राजको साथमा म सुरज पनि बिदा हुन्छु। नमस्कार, शुभरात्रि।
आफू दुखी बनेर तिमीलाई खुसी दिए सारा, आफ्नो मुटु चिरेर तिमीलाई खुसी दिए सारा। मैले माया गर्दा गर्दै किन हुन्छौ टाढा, किन हुन्छौ टाढा, आफू दुखी बनेर तिमीलाई खुसी दिए सारा। सँगै बाँचौँ सँगै मरौँ भन्थ्यौ तिमीले पहिले, सँगै बाँचौँ सँगै मरौँ भन्थ्यौ तिमीले पहिले। माया गर्न जानिन कि पराई भयो अहिले, पराई भयो अहिले। आफू दुखी बनेर तिमीलाई खुसी दिए मैले। हर पल मेरो सम्झनामा आउँछौ सधैँभरि, हर पल मेरो सम्झनामा आउँछौ सधैँभरि। तिमी बिना जीवन मेरो बिताउ कसो गरी, बिताउ कसो गरी। आफू दुखी बनेर तिमीलाई